पढाउनु भयो, सिकाउनु भयो। अहिले यो मेरो छोरीको जिउमा आएर हाम्रो नाना चाहिँ अलपत्र पर्नु भएको रहेछ। पहिला गाईघाट बजारमा समाधि थियो अरे, त्यो समाधिमा चाहिँ अहिले कसैले घर, कसैको घर, कसैकोले टोइलेट बाथरुम परेको हुनाले म खानु पाइनँ, लाउनु पाइनँ, अलापमा पऱ्यो भनेर गुनासो गर्नुभयो। एवा छुरीले पनि त्यही भन्नुभयो, अरू पितृधामीले पनि त्यही भन्नुभयो। र आज उहाँको चाहिँ बस्ने खाने ठाउँ हामीले यो समाधि स्थलमा उहाँ डाक्टर रणशेर पुसैको छोरी, महेन्द्र राई दाजुको बहिनी, यहाँ हामीले आजदेखि चाहिँ उहाँलाई बस्ने खाने ठाउँ चाहिँ हामीले यो जे होस्, के भन्ने, यो समाधि स्थल चाहिँ हामीले उहाँलाई बनाइदिएको छौँ। अब हामीलाई साई दाने हो, पोतै दाने हो, ए नाना हो, मन्जु, मन्जु होइन, मन्जु नाना हो। अब देमुमा पर्ने, दोसमुमा पर्ने, अब गल्ती गयो भने काँगालाई याक्सुमा गाँके है, गाँके है। ल, अब खुबै अगाडि भन्नु त आउनु।
सबैले हामी पनि?
सबै। अब गरौँ न सबै, अब आएको है, अब नानो, अब हामी देख्दैनौँ, लाटो मूर्ख मान्छे, हामीलाई आशीर्वाद दिनु। ल है।
बस्ने ठाउँ, खाने ठाउँ है।
ल है।
अझै टाढा मेरो हामी नानी, अझै हाम्रो बाबा, मामा छुङछुङै भाइ वा, दाइ वा, दाइले नामी
ल है नाना, अब तपाईँको माउली कोप्पाको एवा छुइले नछुङले पठाएर आएको है हामी।
ल।